Election day. ल भोट हाल्न जाँदैछौँ।
ल अब हामी रेडी भएर गइहाल्छौँ। बाई।
बाई।
अब जाँदैछौँ हामी भोट हाल्न।
ऊ राजन दाई भोट हालेर आइसक्यो। राजन दाई भोट हालेर आउनुभयो खै?
कान्छा भोट केमा?
बुवाले पनि
बुवाले पनि। खै बुवा?
हाल्नुभयो खै उम्ला।
ल
ल हामी पनि जानु लाग्यो।
अब हाम्रो टर्न।
हुन त साइकल आइपुगिसक्यो त, साइकलमा जाने हो कि हो?
रेडी, मम्मी पनि रेडी, उताबाट अङ्कल आन्टी आउँदै हुनुहुन्छ।
ल भोट हाल्न जाँदैछौँ, भोट हाल्न।
भोट हाल्न हिँडेछौँ। चाहिँ शहीद स्मृति स्कुल पारसनगरमा भोट हाल्ने सेन्टर परेको छ, त्यही भएर हामी जाँदैछौँ भोट हाल्नलाई।
अब मम्मीहरू चाहिँ हिँडेर आउँदै हुनुहुन्छ त्यता, बाइकमा जाँदैछ। मिल्यो भने बाइकमै आउँछ, मिलेन भने हिँडेर आउँछ। के छ?
डल्लै मान्छेहरू जाने आउने क्रम जारी छ बाटोभरको।
भोट हाल्नलाई ठाउँ नै भिड हुने गरेर बाटोभरि मान्छेको आगमन भइरहेको छ। प्रस्थान, प्रवाहन, आगमन के के भन्छ सबै भइरहेको छ यहाँ। धेरै लङ होइन कि कान्छु। ल हाम्रो
हामी चाहिँ भोट हाल्नलाई आइसक्न लाग्यौँ अब हाम्रो भोटिङ सेन्टरमा। अब एकछिनमा भोट हालेर हामी निस्किन्छौँ। हामी हाम्रो भोट हाल्ने सेन्टरमा आइपुगिसक्न लाग्यौँ।
भोटिङ बुथ सेन्टर चाहिँ आइपुग्ला हाम्रो, हामी सेन्टरमा आइपुग्न लाग्यौँ। अब यहाँ चाहिँ भिडै छ। उता देखाउनु के गर्ने हो? खिच तर तिनीहरूलाई खिच, अरूलाई खिच, सबैले।
सो भोट हाल्नलाई इन्ट्री हुँदैछ उहाँको चाहिँ।
जाँदैछु जाँदैछु, पालो आउँदैछ।
त्यहाँ चाहिँ रजिस्टरहरू होला। एकदम एक्साइटेड माहौल छ। ओके, भोट वाइजली
ल भोटिङ बुथमा आइपुगेँ, भित्र छिरेछु, अब भोट हालेर आउँछु।
पुरै मान्छेहरूको भिड छ। कोही भोट हालेर निस्किनु भएको, कोही चाहिँ भोट हाल्न जाँदै हुनुभएको। रमाइलो छ इन्भाइरोमेन्ट। उता चाहिँ लाइन छ भोटको लागि।
सोधेको हामीले मैले कुनैमा नि लाइन धेरै छैन, खै कता भयो धनमा दिदी? धनमा दिदी को सँगसँगै होइन, मेरै लाइनमा क्रमै हो। धनमा दिदी पनि नम्बर टिपाउन आएको थियो यता र ढिलो भएको। नम्बर हिजो आउनु ओइ कान्छा निकालिराखेको थिएँ, हामीले भोट कार्ड भएपछि चाहिन्न भन्दै रहेछ।
हाल्न जानलाई रेडी भइसक्यो। मम्मीहरू यहीँ पुगिसक्नुभयो। आन्टी, आन्टी ल
ल आइयो भोट हालेर। खै खै आमा?
छिटो थियो अनि मम्मीतिर 10 मिनटमा आएँ।
मम्मी
तिमी गएर दिदी लगाएर
ल तिर्सना आउँदैछ मा आन्टीको कार्ड छुटेर। भोट हालिस्?
दुइटै त किन चाहिन्छ र? एउटा बोकेर जाने हो कि?
भोट हालेर हामी फर्किँदैछौँ घर।
भोट हालेर आइयो। अब घर जाने, भात खाने, दबाउने भात ड्याममा। त्यसपछि अब रिजल्टको प्रतीक्षा गर्ने के हुन्छ। यो पालि त यस्तो यस्तो पत्र नि हल्लै हल्लै सुकाएर ल भनेर हालेर आइयो भोट।
एकदम।